आज आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने दिन गुरु पूर्णिमा अर्थात् अषाढ शुक्ल पूर्णिमा हो। आजको दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाउने प्रचलन रहिआएको छ। सनातन धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्छन् भने बौद्ध धर्मावलम्बीहरूले धर्मचक्र प्रवर्तन दिवसको रूपमा गुरु पूर्णिमा मनाउने गर्छन्। बुद्धले ज्ञान प्राप्तिपछि आजकै दिन धर्मदेशना सुरु गर्नुभएको थियो। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ।
गु र रुको अर्थ भनेको संस्कृत भाषा हिसाबमा अँध्यारोबाट उज्यालोतिर लम्काउने हाम्रो मेन एउटा माध्यम गुरु नै हो। र यो हाम्रो संस्कृति, यो हाम्रो समाज, यो सबै गुरुको छत्रछायामा नै हुर्केको हुनाले हामी परम्परादेखि नै गुरुलाई मान्दै आएको छ।
गुरु पूर्णिमाले गुरु र विद्यार्थीको सम्बन्ध र महत्त्वलाई उच्च बनाएको गुरु तथा विद्यार्थीहरूको बुझाइ छ।
गुरु भने प्रकाशद्वारा त्यो अन्धकारलाई, भाइ बहिनीमा रहेको अन्धकारलाई हटाइदिने र ज्ञानको मार्गमा लगाइदिने काम नै गुरुको हो। गुरु भने शिक्षक मात्रै होइन, त्यो मैले भनेको घरमा आउँदा माता पिता आफ्ना मान्यजनहरू जसले ज्ञान शिक्षा दिनुहुन्छ उहाँहरू गुरु हुनुभयो।
हामीहरू जस्तै के रुमहरूलाई सजाएर, म्यामहरूलाई बोलाएर, टिकाहरू लगाएर, केकहरू काटेर म्यामलाई खुवाउन र गिफ्ट दिएर यसरी।
असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाहरूको निरोध हो पनि भनिन्छ। तथापि अहिलेको युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गाह्रो छ। सच्चा गुरुको स्मरण गर्न आजको दिनलाई मात्र सीमित नराखी हरपल गुरुहरूप्रति कृतज्ञ हुनु जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।